हाम्रो देशका रेस्टुरेन्टका टेबलमा नुनको बट्टा राखिएको हुन्छ, तर यहाँका रेस्टुरेन्टमा यसरी टेबलमा नुन राख्न नपाउने नियम रहेको छ। यहाँ घरबाट बाहिर निस्कँदा माछा हेरेर बाहिर गयो भने शुभसाइत हुन्छ भन्ने जनविश्वास रहेको पाइन्छ। हरेक महिनाको 29 तारिखमा यहाँ उत्सवको रूपमा न्योकी डे मनाउने चलन रहेको छ। विश्वको सबैभन्दा पुरानो ट्याङ्गो डान्स सबैभन्दा पहिले यसै देशबाट सुरु भएको थियो। यो देशमा घरको पनि छुट्टै नाम रहेको हुन्छ। यहाँ मानिसहरूको नाम याद गरे झैं घरको पनि नाम याद गर्नुपर्ने हुन्छ। उरुग्वे। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी दक्षिण अमेरिकी महादेशमा अवस्थित उरुग्वे देशको बारेमा विविध जानकारी दिनेछौं। यस देशको आधिकारिक नाम ओरिएन्टल रिपब्लिक अफ उरुग्वे हो। 1,75,020 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएर रहेको यो देश नेपालभन्दा केही ठूलो छ। 34,86,000को हाराहारीमा जनसंख्या रहेको यस देशका मानिसहरूको अपेक्षित आयु 78 वर्ष रहेको छ। क्षेत्रफलको आधारमा यो देश विश्वमा 91औं नम्बरमा पर्दछ भने जनसंख्याको आधारमा 134औं नम्बरमा पर्दछ। यहाँ प्रति वर्ग किलोमिटर 20 जना मानिस बसोबास गर्ने गर्दछन्। यस देशको सिमाना अर्जेन्टिना, ब्राजिल र दक्षिण आन्ध्र महासागरसँग जोडिएर रहेको छ। यस देशमा 96% मानिस सहरमा र 4% मानिस ग्रामीण भेगमा बसोबास गर्ने गर्दछन्। यो देशको राजधानी मोन्टेभिडियो हो। यो देश निकै राम्रो हुनुका साथै यहाँका मानिस ठट्टा गर्ने स्वभावका छन्। यहाँ हरेक महिनाको 29 तारिकमा उत्सवको रूपमा न्योकी डे मनाउने चलन रहेको छ। यो दिन यहाँका मानिसहरू पास्ता खाने गर्दछन्, जसको नाम न्योकी हो। यस देशका मानिस नृत्य गर्न मन पराउने स्वभावका छन्। यहाँका मानिस क्यान्डोम्बे डान्स गर्न मन पराउँछन्। यस्तो नृत्य उत्सव र चाडपर्वमा गरिरहेको देख्न सकिन्छ। यस्तो डान्समा यहाँ आउने पर्यटकहरूले निकै मनोरञ्जन लिने गर्दछन्। अझ अर्को कुरा त विश्वको सबैभन्दा पुरानो ट्याङ्गो डान्स सबैभन्दा पहिले यसै देशबाट सुरु भएको थियो। यो डान्सको सुरुवात यसै देशमा भए तापनि यसको श्रेय भने अर्जेन्टिनालाई दिने गरिएको छ। यहाँका मानिस आफ्नै सुरमा डान्स गर्दछन्। उनीहरू यस्तै डान्समा रमाउने गर्दछन्। हाम्रो देशको रेस्टुरेन्टका टेबलहरूमा नुनको बट्टा राखिएको हुन्छ, तर यहाँका रेस्टुरेन्टमा थप नुन राख्न नपाउने नियम बनाइएको छ। नुन धेरै खानाले मुटुको समस्या आएको भन्दै यहाँको सरकारले रेस्टुरेन्टहरूमा छुट्टै नुन नदिने नियम बनाएको हो। अझ यहाँका मानिसहरूमा मोटोपनाको समस्या भएको हुँदा नुन राख्न थप कडाई गरिएको हो। यदि यहाँको रेस्टुरेन्टमा जाँदा खानामा थप नुन चाहिएको अवस्थामा वेटरको कानमा खुसुक्क भन्नुपर्ने हुन्छ। यस देशमा उत्पादित वाइन विश्वमा प्रख्यात रहेको छ। यहाँ 20,000 हेक्टर जमिन उपयोग गरी वाइन उत्पादन गर्ने गरिएको छ। यहाँका मानिस वाइन पिउन निकै शौखिन त छँदैछन्, यहाँ आउने पर्यटकलाई पनि वाइन चखाउने चलन रहेको छ। यहाँका मानिस दिल खोलेर वाइन पिउने गर्दछन्, किनकि यहाँको वाइन उच्च गुणस्तरको हुने गर्दछ। यस देशमा उत्पादित वाइन अन्य देशमा निर्यात गरेर आय आर्जन गर्ने गरिन्छ। यो देशको क्यानिलोनिज नामक ठाउँमा धेरै मात्रामा वाइन उत्पादन गर्ने गरिन्छ। यस देशमा चिभिटो नामको खानाको परिकार निकै प्रख्यात रहेको छ। दिनमा एकपटक चिभिटो खानै पर्ने यहाँका मानिसको बानी छ। यो देशको राष्ट्रिय खानाका रूपमा समेत प्रख्यात रहेको छ। यहाँ घुम्नका लागि आउने पर्यटकहरूले पनि यहाँको लोकल खाना स्वाद लिएर खाने गर्दछन्। यस देशमा सन् 1934मा समलैङ्गिकतालाई कानूनी मान्यता दिइएको थियो। यस देशमा समलिङ्गीहरू सडकमा घुमिरहेको देख्न सकिन्छ। यहाँ समलिङ्गीहरू हातमा हात जोडेर खुलेआम सडकमा हिँड्नु सामान्य कुरा हो। यस देशका मानिसहरू घरबाट बाहिर निस्कँदा माछा हेरेर जाने गर्दछन्। यसरी माछा हेरेर बाहिर गएको खण्डमा शुभसाइत हुने यहाँका मानिसहरूमा जनविश्वास रहिआएको छ। यस देशका मानिस मिठाई खान र अरूलाई उपहार स्वरूप दिन मन पराउँछन्। यहाँको ठूलो नदीको नाम पनि उरुग्वे नै रहेको छ। यसै नदीको नामले देशको नाम रहन गएको हो। यो देशमा यो नदीको निकै महत्व रहेको छ। यो नदी ब्राजिलबाट सुरु भएर उरुग्वे हुँदै अर्जेन्टिनाको सिमानासम्म पुगेको छ। यहाँका कतिपय मानिस यसै नदीमा माछा मारेर जीवनयापन गरिरहेका छन्। यो देशमा घरको पनि छुट्टै नाम रहेको हुन्छ। यहाँ मानिसहरूको नाम याद गरे झैं घरको पनि नाम याद गर्नुपर्ने हुन्छ। जोस मुजिका सन् 2010 देखि सन् 2015 सम्म यस देशको राष्ट्रपति भएका थिए। उनी विश्वकै सबैभन्दा गरिब राष्ट्राध्यक्षका रूपमा परिचित रहेका छन्। उनी हरेक महिना तलबको 90% गरिबलाई बाँड्ने गर्दथे। बाँकी 10% तलब पनि धेरैजसो दानमै सिध्याउने गर्दथे। सरकारी तवरबाट सबै सुविधा पाएपछि तलब सहयोग गर्नु नै उनले उचित ठाने। आधुनिक युगका फुटबल खेलाडी लुइस सुआरेज र एडिन्सन काभानी यसै देशका नागरिक हुन्। यसै देशका प्रख्यात खेलाडी सुआरेजले एटलेटिको म्याड्रिड र काभानी म्यान्चेस्टर युनाइटेड जस्ता ठूला क्लबबाट फुटबल खेल्ने गर्छन्।
यहाँका मानिस फुटबल खेल निकै मन पराउँछन्। यस देशका मानिसको फुटबलप्रति धेरै लगाव छ। उनीहरू बरु खाना छोड्छन् तर फुटबल हेर्न छुटाउँदैनन्। यस देशमा सानैदेखि फुटबलको ट्रेनिङ दिने चलन रहेको छ। प्रविधिको क्षेत्रमा यो देश निकै अगाडि रहेको छ। यो देशले पनि सन् 2009 देखि नै स्कूल जाने बच्चाहरूलाई ल्यापटप र वाइफाईको सुविधा प्रदान गरेको थियो। सन् 2013मा यस देशलाई The Economist Country of the Year नामक अवार्ड दिइएको थियो। यहाँका मानिस नियमबद्ध तरिकाले जीवनयापन गरिरहेका छन्। यस देशका मानिस पढाइ लेखाइलाई लिएर निकै सजग हुने गर्दछन्। यस देशको साक्षरता 98.62% रहेको छ। यहाँ बच्चाहरूलाई विद्यालय पठाउनै पर्ने नियम रहेको छ। यहाँका सरकारी विद्यालय पनि उच्च गुणस्तरका छन्। यहाँ समग्र विकासका बारेमा शिक्षा दिने नीति रहेको छ। अर्थात् पढाइ लेखाइका साथै खेलकुद, कलाकारिता र अन्य अनिवार्य शिक्षा दिने चलन रहेको छ। यस देशका मानिस पनि निकै मेहनती छन्। यस देशका मानिस दैनिक 9 देखि 10 घण्टासम्म काम गर्ने गर्दछन्। यहाँका मानिस काममा दत्तचित्त हुनुका साथै खुसियाली पनि मनाउने गर्दछन्। बच्चाहरूमा हप्ताको अन्तिम दिन फुटबल खेल्ने बानी रहेको छ। यहाँका केटीहरू पनि निकै जिस्कने स्वभावका हुन्छन्। यो देशको हावापानी राम्रो छ। यहाँ जनवरीमा सबैभन्दा गर्मी हुन्छ भने अक्टोबरमा जाडो हुन्छ। यहाँ नोभेम्बरदेखि फेब्रुअरीसम्मको समयलाई घुम्न उपयुक्त समय मानिन्छ। यति बेला यहाँको मौसम धेरै राम्रो हुन्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।